दर्शकबिन, यहाँ मलेसियाबाट चाहिँ श्रीमानले आशा लिम्बू एक्कासी फरार भयो भनेर र उहाँको स्वयं आशा लिम्बूको बुवा पनि मिडियामा आउनुभएको छ। दर्शकबिन नमस्कार, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँ अचम्म कुरा छ, के छ भन्दाखेरि अब मलेसिया र म नेपाल जोड्दैछु, यो विषयको कसरी हुन्छ भन्ने कुरा पनि तपाईँलाई म सुनाउँछु। किनभने अब मलेसिया र नेपाल पनि जोड्ने मिल्छ र भनेर पनि मान्छेले सोध्छ होला। तर आशा लिम्बू 81 एकाएक उहाँ गायब भइसकेपछि म उहाँहरूको आशा लिम्बूको सेम बुबा र उहाँको श्रीमान मलेसियाबाट कुराकानी गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, नमस्कार, नमस्कार। मलेसिया नमस्कार कि यता नेपाल नमस्कार गरौँ? यता मलेसियाबाट। ल,
नमस्कार सर, नमस्कार।
हजुरको नाम के हो?
सन्तोष तामाङ हो।
ए माथि तपाईँको को हो माथि?
मेरो ससुरबा हो त।
ए मलेसिया कहाँबाट हो तपाईँ?
म मलेसिया जोरबारबाट हो त।
ए के भएको अरे अलिकति भन्नुहोस्, अनि ससुराबासँग म कुराकानी गर्छु। भन्नुहोस् त तपाईँको श्रीमतीको के कुरा?
अब उहाँ चाहिँ माइतमै बसेर जब गर्नुहुन्थ्यो। म आएको पनि 5 महिना भयो मलेसिया आएको होइन, छुट्टीमा गएर आएको हो नि त। अनि अब उहाँ माइतमै बसेर जब गर्ने भन्थ्यो, अनि त्यति बसेर जब गरिरहेको थियो। अनि मलाई पनि एक्कासी उहाँ बुवाहरूले भन्नुभयो तिजको दिन 10 गते आशा घरमा आएन, 4:30 बजी छुट्टी हुन्छ भन्यो नि त। अनि त्यहाँदेखि चाहिँ अब खोजी गरौँ न त भन्दाखेरि अब तिज खान गएको होला भनेर चाहिँ हामी चुप लाएर बस्यौँ। अनि अब ऊ कलमा पनि आएन, अनि बुवाहरूसँग पनि कलमा बस्दैन, अनि मेरो पनि कल नउठाउने, एसएमएस मात्रै गरिदिने, यहाँ छु उहाँ छु पनि भन्दैन, अनि मलाई नखोज्नु यस्तो यस्तो एसएमएस गर्छ, यति म घर आउनु पऱ्यो भने मेरो मरेको लास भेट्छस् भनेर चाहिँ एसएमएस आएको छ मेरोमा। अनि अब के कारणले घर छोडियो अब त्यो चाहिँ बुझ्नु पर्यो भनेर नि तपाईँहरूलाई अनि यसो सम्झेको।
ए प्रहरीबाट चाहिँ खोजखाज भएको छ कि छैन?
उहाँ ससुराबालाई थाहा होला, उहाँ प्रहरी चौकीबाट चाहिँ भएको छैन सायद।
अनि तपाईँ चाहिँ मलेसिया के गर्नुहुन्छ?
म जब गर्छु भनौँ न।
जब गर्नुहुन्छ। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
उसको जन्मदर्तामा त मन्जिला लिम्बू हो शेर्मा, अब उसको आइडी फेसबुक आइडीमा भनेको अब आशा लिम्बू भनेर चिनिन्छ।
कहाँ हो उहाँको माइती चाहिँ?
उहाँको माइत 5 थर माङजबुङ पर्छ।
ए नमस्ते बुबा, नमस्कार।
नमस्ते।
लो मलेसिया र नेपाल चाहिँ मैले यहाँ स्क्रिन रेकर्डमा तपाईँलाई ल्याइदिएको छु। विशेष गरी त तपाईँको छोरी हरायो भनेर ज्वाइँले भन्छ त के भएको रहेछ बुबा?
हजुर,
तपाईँको नाम के हो?
मेरो भीमबहादुर शेर्मा हो।
ए तपाईँको छोरीको नाम?
आशा लिम्बू। अब त्यो उसमा चाहिँ त्यो छ टाइटल नाममा, अनि जन्मदर्तामा मन्जुला शेर्मा छ।
ए कति वर्षको छोरी?
यो जन्मदर्तामा चाहिँ 17 मात्र पुगेको छ, तर खास उमेर चाहिँ 18-19 वर्ष नै पुग्यो भन्दा हुन्छ होइन। र जन्मदर्ता यहीँ छ। जन्मदर्तामा अब त्यो खटाएर अब त्यो भएर एसी दिनु पनि पाएन। अनि यता यता पढ भनेर मैले बोलाएको, अब त्यसरी मलाई धोका दियो। हेर्नुहोस् अब के गर्नु गर्नु।
अनि हरायो, प्रहरीलाई पनि जानकारी गराउनुपर्छ। अब अहिलेको जमाना अहिले 19 वर्ष 20 वर्षको ठिटाठिटीहरू अलिकति गाह्रो छ, अब अलिकति नबुझेर पनि अब ज्वाइँ तपाईँको मलेसियामा हुँदछ, मलेसियाबाट प्रत्यक्ष रूपमा कुराकानी हुँदैछ।
हजुर,
अब तपाईँको ज्वाइँको गल्ती छ कि के छ? ज्वाइँको के छ कुरा भन्नुहोस्। यो सबैले हेर्ने, यो दुनियाँले हेर्ने, पब्लिकले हेर्ने, भन्नुहोस्।
त्यो चाहिँ अब त्यो भनेको अब छोरी ज्वाइँहरूको अब के गल्ती कमजोरी के कसो हो, के गरे के गरेन। म अब दिउँसो अब यता म कम्पनीमा काम गर्छु, राति यता नाइट ड्युटी गर्छु। अब यहाँ यो घर मेरो होइन, मेरो टहरा तल नखु खोलामा छ। अब छोरीहरू बुढीहरू तलै बस्छन्।
खाना चाहिँ मलाई ल्याइदिन्छन् बिहान। त्यो हराउने आशाले बिहान उहाँ 11 बजी आउँछ होइन, 10 बजी ठ्याक्कै खाना खाने टाइम हुन्छ, उहाँले नै ल्याइदिन्थ्यो। अनि जब त्यो 12 गते ए 11 गते चाहिँ 4 बजी छुट्टी भएको थियो अरे, अनिवार्य हुन्छ भनौँ न, 4 बजी छुट्टी हुन्छ 11 बजीदेखि। अनि मैले 5:30मा कल गरेँ, कल लाग्छ उठाएन। अनि उसको दिदी यहीँ हुनुहुन्छ, उहाँ पनि यहाँ तलतिर नानी हेर्नेमा काम गर्नुहुन्छ। अनि उहाँले कल गरे, अनि लु बहिनीले फोन उठाएन, के भयो, कहाँ छ, तिमीले पनि फोन गर मैले भने। अनि फोन गर्दा उहाँको पनि उठाएन। अनि म अब बुढो मान्छे हो, अब त्यो अब यताउता लेख्न पनि आउँदैन, अब काम गर्ने यहाँ घरमा पनि अब घरमा ड्युटी गर्नुपर्ने छ राति 8 बजीदेखि। अनि म त यतै बस्छु, बेलुका खाना पनि अब ल्याउने मान्छे छैनन्।
ल ठिकै छ, ठिकै छ बुवा।
अनि के भयो भनेर कल गर्दा हजुर हजुर
अब आशा कुमारी तपाईँको छोरी 19-20 वर्षको हरायो होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ छोरीलाई भन्नु त?
हजुर
तपाईँको ज्वाइँ त मलेसियामा।
हजुर। अब छोरीले के भन्नु, अब जतै भए पनि यहाँ मेरो साथमा आउँदा राम्रो हुन्छ, छिटो आइपुगोस्, म केही गाली पनि गर्दिनँ, केही पनि गर्दिनँ। अब जस्तो सुकै होस्, अब कहाँ के भएर अब दिमाग बिग्रेर जानुभएको छ कि बा के भएर जानुभएको छ होइन, अब अर्कोले के के गरेर भगाएको हो कि बा के हो, जसरी भए पनि मेरो छोरी मेरो साथमा आइपुग्दा म धेरै धेरै धन्यवाद गर्छु।
ए अनि तपाईँको छोरीले केही नभनी तपाईँ निस्केर गयो घरदेखि?
होइन, उहाँ त अब के हाम्रो भेटै हुँदैन। अब 10 बजी यहाँ खाना छुन्डाइदिन्छ गेटमा, गेटको चाबी मसँग छ होइन। अब यो घर ठुलो छ, अब राति 8 बजीदेखि म ड्युटी गर्छु, अब बिहान 7 बजीदेखि 5:30सम्म कम्पनीमा काम गर्छु।
कहिले बिहे गरेको तपाईँको छोरीले उहाँसँग यहाँ जोडिनु हुने तल मलेसियाबाट जोडिनु कहिले बिहे गर्नुभएको?
यो हिजो अस्ति त्यही 4 महिना 5 महिना पुग्यो होला हौ,
ए भर्खर पो बिहे भएको?
भर्खर 5 महिना 6 महिना हुनु आँट्यो होला।
राम राम दर्शकबिन।
सँगै उता सँगै घरमा पनि जानुभयो, उतादेखि नि अब सबै मिलाएर आए। अनि ज्वाइँ चाहिँ अब छुट्टीमा 2 महिनाको छुट्टी आउनुभएको थियो। अनि यहाँ त यतै निस्किनु भयो। अनि यहीँदेखि उहाँले अब बिदाबारी गरेको उता अब एयरपोर्टदेखि अब छोरीहरू पनि गएका थिए। अनि उहाँ उडान भयो। अनि यहीँ काम गर्दै हुनुहुन्थ्यो।
ए ल एकछिन बुबा पक्नु पक्नु भाइ, यता भाइ तपाईँ चाहिँ मलेसियामा बसेको कति भयो अरे?
हजुर हजुर। म त पहिले त अब 7 वर्ष बसेर आएको हो।
अहिले कति भयो गएको?
गएको अहिले 5 महिना भयो।
तपाईँ तामाङ हो?
हजुर, सन्तोष तामाङ भनिन्छ।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म अहिले 31मा हिँड्दैछु।
ए उहाँ 19, तपाईँ 31।
हजुर।
दर्शकबिन यहाँनिर तपाईँले सोचिसक्नुभयो, भर्खरै मात्रै 4-5 महिना मात्रै विवाह गरेको श्रीमतीलाई छोडेर मलेसिया जानुभएको भाइ एकदम तनावग्रस्तमा छ। जहाँ चाहिँ आशा
हजुर हजुर।
लिम्बूसँग यो भिडियो पुऱ्याइदिनुहोस् कि छुटिनै पर्दा पनि एउटा बहस अथवा कुनै कुराकानी गरेर छुटिनुपर्छ। यसरी अन्धाधुन्दै चाहिँ तपाईँ जानुभयो भने यसको कुनै नतिजाहरू आउँदैन। यसमा त सबै कानुन प्रहरीहरूले पनि खोजी गर्ने छ र अप्ठ्यारोमा पऱ्यो कि भनेर श्रीमान र बुवाले खोजिरहेछ। तपाईँ जहीँ भए पनि र सम्पूर्णले यो भिडियो हेर्नुभयो भने तपाईँले एक एक सेयर एक लाइक गरेर यो फोटोमाथि भएको फोटो र नम्बर भएकोमा फोन गरेर आशा लिम्बू यस ठाउँमा छ तपाईँले खोजेको भनेर तपाईँले फोन गरेर सुनाउनु भयो भने पक्कै नै उहाँ भेटिनुहुनेछ। अनि भाइ मलेसिया हुने भाइ चाहिँ के 5 महिना मात्रै भयो बिहे गरेको?
हजुर हजुर, 5 महिना लाग्यो।
लभ म्यारिज कि के म्यारिज हौ? अनि छिट्टै अनि बिहे गर्ने बित्तिकै मलेसिया जानुभयो?
लभ थियो अब होइन, लभ म्यारेज थियो। अनि 2 महिनाको छुट्टीमा आएर अनि म बिहे गरेर फर्केको हो नि त।
ए अब के छ त अरू तपाईँको श्रीमतीलाई भन्नुपर्ने भन्नुहोस् त।
अब म त उहाँलाई त के भन्छु भने अब जहाँसुकै भए पनि जस्तो स्थितिमा भए पनि आएर बुवा मम्मीसँग बस्दियोस्, मेरो चाहना यही हो। यदि उसलाई मसँग बस्नु चाहना इच्छा छैन भने म जबरजस्ती पनि गर्दैन, उसको इच्छा अनुसारले चल्नु पर्यो होइन। उसको मम्मी बाबासँग बसेर उसलाई त्यही खुसी हुन्छ भने आएर बस्दियोस्, म केही पनि भन्न सक्दिनँ। बस मेरो चाहना नै त्यही हो, मसँगै बस्नु भन्ने पनि छैन। ऊ आएर मम्मी बाबासँग बस्दियोस्, म त्यसैमा खुसी छु।
अब तपाईँले अनि विदेश जाँदाखेरि चाहिँ के भनेर जानुभएको थियो त?
अब
भर्खरको विवाह
त्यही त, अब सम्झाइ बुझाइ गरेर आएको हो। अब राम्रोसँगले बस्नु, अब राम्रो, अब जब भएन भने जस्तो जब भएन भने गएर घरमा बस्नु भनेको थिएँ।
अनि जबरजस्ती बिहे गर्नुभयो कि बा तपाईँले?
अब माइतमै बस्नु छैन त्यस्तो जबरजस्ती।
अनि किन त 5 महिनामा टुट्ने बिहे चाहिँ किन गर्नुपर्ने?
खै अब उसले सोचे जस्तो भएन होला सायद होइन। अब मबाट पनि अब उसले भनेको कुरा मैले दिइनँ होला सायद, त्यही कारणले उसले चाहिँ अब मबाट टाढिनु खोजेको होला। मेरो विचार मेरो अनुभवमा चाहिँ त्यही लागिरहेको छ।
अनि तपाईँले चाहिँ बिहे गर्ने बित्तिकै एउटा 19 वर्षको बिहे गर्ने बित्तिकै किन जानु विदेश, अनि रोक्नु पर्दैन?
म छुट्टीमा गएको हो नि त, अब रोक्ने कुरा भएन नि त।
अनि भर्खरको बिहे गरिरहेको छु भनेर तपाईँले त तपाईँ 31 वर्षकोलाई त फिल हुनुपर्ने, 19 वर्षको एउटा श्रीमतीले म छोडेर जाँदैछु भन्ने कि त अब हुन त हो मलेसिया, अब पैसा कमाउनु त पक्कै जानुभएको होला, 6-7 वर्ष बस्ने मान्छे अनुभव होला र पनि अब हुन त अब गरिबी त्यस्तै हो हाम्रो नेपालमा, 2-4 रुपियाँ कमाउला भन्ने कुरा पनि हुन्छ। तर अब यहाँ त्यस्तो हुँदैन नि त, अब बुझ्दैन नि त। श्रीमतीले बुझे त नि यो हालत पनि आउँदैन थियो होला।
हाम्रो दुईजना बिचमा चाहिँ के कुरा चल्थ्यो भने अब ऊ उता गएर न घरमा नबस्ने भए, अब माइतमै बसेर जब गर्ने भए चाहिँ ठिकै छ नि त, तिमी जब गर। अब उसले 8,000को जब गर्छु भन्नु थाल्यो। अब मैले घर जा भन्दाखेरि अब अहिले जान्न भन्ने, अनि म पैसा पठाइदिन्छु घर जाऊ भन्दाखेरि अब घरमा पनि अब भाइ बुहारी हुन्छ, भाइ बुहारीहरूको साथमा नबस्ने, अब त्यस्तो कुरा गरेपछि अनि त्यहाँबाट ठिकै छ, अब त्यो मम्मी बाबासँगै बसोस्, त्यतै काम गरोस्, तर म चाहिँ अब आफै काम गरेर कमाएर खान्छौ भने ठिकै छ नि त, म खर्च पानी चाहिँ पठाउन्न भनेको थिएँ नि त। अनि त्यसो भन्दाखेरि चाहिँ उसले त्यसमा चित्त दुखायो कि भन्ने मेरो कुरा हो। मैले खर्च पानी नदिएको कारणले चाहिँ उसले चित्त दुखाएर आयो टाढिएको कि जस्तो लागेको थियो क्या मलाई चाहिँ।
अनि तपाईँले अनि बुढीलाई पाल्छु भने विदेश गएको यसो खर्च पानी पठाइदिनु नि त अलिअलि, के हुन्छ त?
खर्च पानी त मैले अस्ति उसको बर्थडेमा नि हालिदिएकै हो। अनि मैले अस्ति कति शनिबार या शुक्रबार मैले कुरा गर्दाखेरि अब चाडबाड आयो, म पैसा पठाइदिन्छु, लुगाफाटा किन्नु यताउता गर्नु भनेर भनेको थिएँ। अनि त्यसको भोलिपल्ट मैले पैसा हाल्नको लागि उसलाई पैसा हाल्नको लागि कल गरेँ गरेँ, लास्टमा फोन उठाएन, एसएमएस हेर्छ रिप्लाई दिँदैन। जुन दिन मैले पैसा हाल्ने दिन थियो त्यो दिन चाहिँ ऊ घर छोडेर हिँडेको रहेछ के।
ए सँगै मर्ने सँगै जिउने एउटा विकल्प अथवा सङ्कल्प लिइसकेपछि त कम्तीमा नि एक आपसमा विश्वास चाहिँ हुनुपर्छ हो होइन?
हजुर।
अनि अब भर्खरको हुन त 10 वर्षको फरकको रहेछ, भर्खरकै बिहे गर्नुभएछ हुन त अब।
उसको भनाइअनुसार चाहिँ अब उसको मलाई एसएमएस गरे अनुसार चाहिँ के भनेको छ भने उसले अब आफ्नो लागि मात्रै हेर्ने भएस्, मेरो लागि हेरिनस्, मैले म दुःखमा पर्दा त साथ दिइनस् र मैले भनेको कुराहरू तैँले गर्न सकिनस्, त्यही भएर चाहिँ म आफ्नो कमाउनु गएको हो, मलाई नखोज्नु, यति म घर फर्किनु पऱ्यो भने मेरो लास मात्रै भेट्छस् मात्रै भनेको छ कि मलाई।
ए बुबा तपाईँको छोरीले के भनेछ तपाईँलाई चाहिँ?
त्यही भनिराखेका छौ, यहाँ टेन्सनमा परिराखेका छु। यी 3 दिन भयो खाना पनि खाएको छुइनँ, अब के गर्नु भन्नु हो।
त्यही त नि दर्शकवृन्द, जब हामी अलिक उमेर जान्छ, छोराछोरी त पक्कै हुन्छ, छोराछोरी भइसकेपछि छोराछोरीले बुझेन भने बुवा जस्तै उहाँले पनि दुःख पाइरहेछ, श्रीमानले त दुःख पाउने नै भयो। यदि आशा लिम्बूले राम्रो सोचेर आखिरी म छोडेँ भनेर छोड्दाखेरि कुनै स्वतन्त्रता थिए होला, तर एक्कासी चाहिँ सम्पर्कविहीन हुँदाखेरिको चाहिँ ज्वाइँ र आफ्नै बुवा स्वयंको चाहिँ खोजी लागि परिरहेछन् र पनि भेटेको अवस्था छैन। त्यस कारणले यो भिडियो आशा लिम्बूसम्म पुर्याइदिनु होला। अब केही छ ज्वाइँ र तपाईँ दुईको कुरा केही छ अलिकति?
अब
म के भन्न चाहन्छु भने अब पक्कै मेरो श्रीमतीले भिडियो यति हेरेछ भने पनि पक्कै हेर्छ नै होला। म यो भिडियो मिडिया मार्फत के भन्न चाहन्छु भने ऊ जहाँसुकै जस्तो स्थितिमा भए पनि ऊ मसँगै आएर बस्नु भन्ने पनि छैन। यति चाहना उसलाई मसँग गरी खानु चाहना इच्छा छैन भने उसको बाबाआमासँग आएर बस्थ्योस्। र म बाबाआमालाई पनि के भन्न चाहन्छु भने अब यति ऊ तपाईँहरूसँगै बस्दामै खुसी हुन्छ भने ठिकै छ नि त, म कुनै कुरामा उसलाई छेकपेक गर्दिनँ, बाबाहरूसँगै बस्थ्योस्, म त्यति नै भन्न चाहन्छु।
ल बुवा भन्नुहोस् त, तपाईँको छोरी आशालाई केही छ अन्तिममा भन्नुपर्ने?
हजुर,
भन्नुहोस् त, तपाईँको छोरीलाई केही छ भन्नुपर्ने?
अब मेरो त के भन्नु र, अब जस्तै छोरीले जसरी भए पनि अब तपाईँहरूको अब आशासनमा बसिराखेको छु यहाँ, दिनरात राति निन्द्रा लाग्दैन, खानाहरू हुँदैन, त्यतिकै बसिराखेको छु। अब ड्युटी त जानु पर्यो। काठमाडौँ ठाउँमा एक दिन छुट्टी लियो भने बिहान बेलुका हात र मुख जोड्दैन। अब ड्युटी जानु पर्यो, खाना नखाई नखाई अब रुच्दैन, छिर्दैन भनौँ न, पानीसम्म छिरेको छैन। जसरी भए पनि तपाईँहरू सरहरू हुनुहुन्छ, अब त्यो चाहिँ अब भर्सक तपाईँहरू अब सरहरू हुनुहुन्छ, भर्सक खोजेर अब मेरो साथमा चाहिँ अब यहीँ काठमाडौँ ललितपुर, अब ललितपुर जिल्ला पर्छ म बसेको ठाउँ, त्यहाँसम्म चाहिँ अब जसरी पनि आउँदा मेरो चाहिँ धेरै खुसी लाग्थ्यो।
गाह्रो छ, गाह्रो छ। त छोरीले खै त बाबालाई माया गरेन कि त बाबा म जाँदैछु अथवा काममा जाँदैछु, पैसा कमाउन जाँदैछु भनेर फोन गरेर गएको नि हुन्थ्यो, त्यो पनि गरेन छोरीले।
त्यही म भन्न चाहन्छु। छैन, मोबाइल सिमै निकालिसकेको छ। अब त्यो इमोमा
कि पहिला गयो हो तपाईँको छोरी अरूसित?
अब त्यो आँखाले देखेको छैन, मैले देखेको छुइनँ। अब बिहानदेखि 7 बजीदेखि बेलुका 5:30सम्म म ड्युटी गर्छु। अनि यहाँ यही घरमा म बसिराखेको छु। यहाँ अब ड्युटी 8 बजीदेखि सुरु हुन्छ।
ल त्यसो भने ल तपाईँको छोरीको फोटो लाएर खोज्नु त होला नि त होइन? फोटो त लाउनु पऱ्यो नि त, अनुमति छ नि त होइन बुवा?
छ, फोटो छ,
फोटो लाउनु कि नलाउनु छोरीको?
फोटो लाउनु पर्छ नि।
ए ल ल ल
भोलि पर्सितिर फोटो चाहिँ लगाउनै पर्छ।
होइन, लाएर म यसो मिडियामा यसो सम्पूर्ण दर्शकले हेर्छ, देख्यो भने मलाई आफैले फोन गर्छ कि आशा लिम्बू त्यहाँ छ भनेर, होइन? होइन भने आशा लिम्बूले मलाई फोन गर्नु पऱ्यो, नत्र भने तपाईँलाई फोन गरेर आउनु पऱ्यो। र है त ल ल बिदा गरौँ, ज्वाइँ र ससुरालाई बिदा गरिदिउँ है त ल।
हजुर,
मेरो एउटा कुरा छ,
गर्नु पर्यो नि त।
अँ
सुन्नु, मेरो कुरा एउटा छ। म के भन्न चाहन्छु भने अब ऊ घर छोडेर हिँडिसकेको मान्छे हो होइन।
अँ
अब कि त ऊ जानुभन्दा अगाडि श्रीमानलाई भए पनि बाबुआमालाई भए पनि ल यहाँ हुँदैन, अलिकति सेलेरी कम भयो, म अन्तै गएर काम गर्छु भनेर गए पनि राम्रो हुन्थ्यो। कि त श्रीमानलाई फोन गरेर म यस्तो भएँ, मलाई अलिकति आवश्यक छ, पैसा पठाइदिए भनेको भए म सायद पठाइ पनि दिन्थेँ। त्यो पनि मलाई जानकारी गरेन र त्यो सोधखोज पनि पाएन उसले होइन, उसले फोन गरेन। अब एक्कासी मान्छे हरायो। अब ऊ भनेको मान्छे मेरो श्रीमती 10-5 मिनटको गाडीमा चढ्दा पनि उसले 50 चोटि बमिट गर्ने मान्छे हो, गाडीमा हिँड्न नसक्ने मान्छे हो, कस्तो अवस्थामा हिँडिरहेको होला अहिले होइन। म त्यसमा टेन्सन छु। र ऊ
राम राम राम।
उसको पछाडि हात छ, उसलाई साथ दिने मान्छे कोही छ, उसलाई साथ दिने मान्छे नभए मान्छे बाहिर
त्यो साथ दिनेको चाहिँ हात खुट्टा भाँचिदिनु पर्ने बेला भयो।
मलाई लाग्छ कि सायद ऊ अर्कोसँग
बुढा हुँदा हुँदै अरूलाई साथ दिएर बुढालाई चाहिँ र आफ्नो बाउलाई यसरी अन्यलमा पार्नु भनेको त्यो त अरूले पनि त उचालिरहेको होला नि त।
कि त अब अर्कोसँगै गएको हो भने त भन्नु पऱ्यो नि त, म हिँडिसकेको हो, मलाई नखोज्नु भन्नु पऱ्यो। अनि लाने मान्छेले अब तिर्ने ठाउँमा तिर्नु पऱ्यो होइन, आउनु पऱ्यो अगाडि, मिडियाको अगाडि आएर भन्नु पऱ्यो। म त्यही नै चाहन्छु। ऊ अर्कोसँग गएर के गरेर खुसी हुन्छ भने होस्, मेरो भनाइ यति नै हो।
ल है त ल।
हुन त अब लेभल मिलेन भने जस्तै हुन त 31 वर्ष र 19 वर्षको बिहे गर्नुभयो होइन, र पनि मायामा त्यस्तो हुँदैन।
त्यही पनि हुनसक्छ।
31 वर्षको अगाडि मर्ने 19 वर्षको पछाडि मर्ने पनि हुँदैन। अब
अब म यही सोच्छु कि अब म यही सोचिरहेको छु कि अब त्यही होला, अब माया भन्दा पनि अब उसले अब त्यही हो सोचिरहेको होला, अब मेरो ब्याचलरको मान्छे भएन, मैले यस्तो भने उसले सोचे जस्तो भएन भनेर नै अब टाढिनु खोज्छ होला, नटाढियोस् होइन, ठिकै छ,
त्यो पनि हो एउटा। अब सिधा सिधा हिसाबले भनौँ भन्दाखेरि अब 5 महिना भयो बिहे गरेको अनि तपाईँ जानुभयो विदेशतिर, अब त्यो पनि गाह्रो छ। तपाईँले नि बुझ्नुपर्ने हो, त्यो त मैले बुझाइराख्नु पर्ने होइन।
त्यही पनि हुनसक्छ।
अब के भन्नु त्यहाँ, तपाईँ अनुभवी मान्छेले बुझ्नुपर्ने कुरा हो। ल
अब तपाईँहरूले नै अब यताउता खोजेर उहाँ उसको बाउआमासम्म पुऱ्याइदिनु होला, म यो भन्न चाहन्छु है त।
ल ल ल ल।